सो नमस्कार यहाँ सबैजनालाई, हाम्रो यस युट्युब च्यानल स्टुडेन्ट नोटमेटमा यहाँ सबैजनालाई स्वागत छ। सो आजको यस भिडियोमा चाहिँ हामी न्यू नेपाल पोएम, जसको लेखक चाहिँ सिद्धिचरण श्रेष्ठ हुनुहुन्छ, यसको बारेमा चाहिँ आज डिस्कस गर्ने गइरहेको छौँ। सो भिडियोलाई अगाडि बढाउनु अघि यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलोचोटि आउँदै हुनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला र भिडियो कस्तो लागेको छ कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिन पनि सक्नुहुन्छ। सो आजको भिडियो स्टार्ट गरौँ। सो फर्स्ट अफ अल हामी चाहिँ पोएट सिद्धिचरण श्रेष्ठको बारेमा केही कुरा सामान्य इन्फर्मेसन लिउँ। सिद्धिचरण श्रेष्ठ चाहिँ एउटा रोमान्टिक पोएट हो, जसको जन्म चाहिँ 1912मा ओखलढुङ्गामा भएको थियो। उहाँले चाहिँ एडिटरको रूपमा शारदा र गोर्खापत्रमा चाहिँ काम गर्नुभएको थियो। उहाँले चाहिँ पोलिटिकल होप र जेनरल पिपुलहरूको चाहिँ फ्रस्ट्रेसन टुवार्ड्स पोलिटिक्सको बारेमा आफ्नो पोएटहरूबाट चाहिँ पब्लिकलाई दिन खोज्नु भएको छ। यसै कारणले गर्दाखेरि उहाँहरूलाई चाहिँ राणाले चाहिँ राणा रुलमा त्यतिखेर राणाहरूले चाहिँ उहाँलाई चाहिँ 18 इयर्सको चाहिँ सेन्टेन्स जेलमा चाहिँ कैद सजाय चाहिँ दिएका थिए राणाहरूले। उहाँको फेमस पोएट्रीहरू चाहिँ कोपिला जुन 1958मा रिलिज भएको थियो, प्रतिबिम्ब जुन 1959मा रिलिज भएको थियो, उर्वशी 1960हरू हुन्। उहाँले चाहिँ आफ्नो जीवनमा एकदमै राम्रो पुरस्कार, प्रेस्टिजियस अवार्ड्सहरू जित्नु भएको छ, जस्तै त्रिभुवन पुरस्कार उहाँले 1970मा जित्नु भएको थियो भने पृथ्वी प्रज्ञा पुरस्कार चाहिँ 1980मा पाउनु भएको थियो। सो यति नै रहेको छ हाम्रो सिद्धिचरण श्रेष्ठको बारेमा छोटो इन्ट्रोडक्सन र अब हामी न्यू नेपाल भन्ने पोएमको समरीतिर लागौँ। यस पोएम न्यू नेपालमा चाहिँ सिद्धिचरण श्रेष्ठले चाहिँ पिपुलहरूलाई चाहिँ मान्छेहरूलाई चाहिँ जेनरल पिपुलहरूलाई चाहिँ सुरुदेखि नै अब हामी चाहिँ जागरुक हुनुपर्छ भनेर चाहिँ उहाँले चाहिँ पोजिटिभ इनर्जी चाहिँ क्रिएट गराउँदै हुनुहुन्छ। मान्छेहरू चाहिँ जुन त्यो पुरानो डिस्क्रिमिनेटिङ रुलिङ सिस्टम थियो राणाहरूको, त्यसको विरोधमा चाहिँ मान्छेहरू उठ्नुपर्छ भनेर चाहिँ उहाँले सुरुदेखि नै लेख्दै आउनु भएको छ। उहाँले चाहिँ मान्छेहरूलाई चाहिँ सत्य बोल्नलाई चाहिँ प्रोत्साहित गर्नुहुन्छ, किनभने सत्य चाहिँ एउटा सुन्दरता हो जुन चाहिँ राणाहरूको लागि चाहिँ, राणा रुलर्सहरूको लागि चाहिँ एउटा अग्लिनेस भएर चाहिँ निस्किएको हुन्छ सत्यता चाहिँ। उहाँले भन्नुहुन्छ, "Let the cleanest current of consciousness gush forth with vigour." यसको अर्थ चाहिँ के हो भन्दाखेरि मान्छे चाहिँ अब चाहिँ कन्सियस हुनुपर्छ, पहिलेको जसरी अनकन्सियस अब सुतेर बसेर भएन। मान्छेहरू चाहिँ जनावरहरू जस्तै चाहिँ कन्सियस भएर ध्यान दिएर चाहिँ अगाडि बढ्नुपर्छ। गस फोर्थ विथ भिगर भनेको मान्छेहरूले चाहिँ फुल फोर्सको साथ चाहिँ अगाडि बढ्नुपर्छ भनेर चाहिँ उहाँले सेकेन्ड स्ट्यान्जामा चाहिँ भन्नुभएको छ। त्यो फोर्सफुल्ली अगाडि बढ्नको लागि चाहिँ मान्छेहरूले चाहिँ कराएर जम्प गरेर त्यो जुन ब्ल्याक माउन्टेन हुन्छ त्यसलाई चाहिँ पार गरेर अगाडि जानुपर्छ भनेर चाहिँ सजेस्ट गर्नुभएको छ। ब्ल्याक माउन्टेनले चाहिँ यहाँ के जनाउँछ भन्दाखेरि ब्ल्याक माउन्टेनले चाहिँ त्यो राणा रुलर्सहरूलाई चाहिँ जनाउँछ, जसलाई चाहिँ पिपुल्स मुभमेन्टले चाहिँ ओभरकम चाहिँ गर्नुपर्छ भनेर चाहिँ सजेस्ट गर्नुभएको छ। मान्छेहरूले चाहिँ आफ्नो खुट्टालाई चाहिँ फ्री बनाउनुपर्छ। राणाहरूको जुन डोमिनेसन चलेको थियो, मान्छेहरूलाई चाहिँ अप्रेस गरेर राखेका थिए राणाहरूले, त्यसबाट चाहिँ मान्छेहरूले आफ्नो खुट्टा निकालेर चाहिँ फ्री हुनु सक्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। जुन यो राणाहरूको रुल चलिरहेको थियो त्यतिखेर, त्यसले गर्दा चाहिँ नेप्लिज पिपुलहरूले चाहिँ कति सफर गरे त्यो अटोक्रेसीको नाइटमा भनेर चाहिँ यहाँ देखाउन खोजिएको छ। यस पोएम मार्फत चाहिँ उहाँले चाहिँ नेपालीहरूलाई चाहिँ यो चेतना दिन खोज्नु भएको छ कि अब मान्छेहरूले चाहिँ यो यस्तो डोमिनेसनमा बाँचेर हुँदैन, मान्छेहरूले नेप्लिज पिपुलहरूले आफ्नो करेज देखाउनुपर्छ र यो जुन इन्जस्टिस भइरहेछ नेपाली पिपुलहरूप्रति राणा रुलर्सहरूको कारण, त्यसबाट चाहिँ मान्छेहरूले चाहिँ त्यसलाई हटाएर त्यसलाई किक अफ गर्न चाहिँ सक्नुपर्छ, त्यसलाई चाहिँ एबोलिस गर्न चाहिँ सक्नुपर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। मान्छेहरूले चाहिँ अब आफ्नो खुट्टा चलाउनु पर्छ अगाडि बढ्नको लागि, नयाँ नेपाल क्रिएट गर्नको लागि चाहिँ मान्छेहरूले आफ्नो खुट्टा चलाएर अगाडि बढ्नै पर्छ भनेर चाहिँ भन्नुभएको छ। यदि मान्छेहरूले नयाँ नेपालमा bright light of the sun हेर्न चाहन्छन्, इक्वालिटी हेर्न चाहन्छन् र फ्रिडम, मान्छेहरूले चाहिँ आफ्नो फ्रिडम इन्जोय गर्न चाहन्छन् भने चाहिँ मान्छेहरूले चाहिँ आफ्नो खुट्टा चाहिँ निरन्तर रूपमा चलाएको चलाइ गर्नुपर्छ, राणा रुललाई चाहिँ एबोलिस गर्नै पर्छ, जसरी भए पनि जस्टिस चाहिँ पाउनै पर्छ भनेर चाहिँ भन्नुभएको छ। जस्टिस पाउन, सनलाइट हेर्नको लागि, इक्वालिटी पाउन, फ्रिडम पाउनको लागि एउटा मान्छेले मात्र आफ्नो खुट्टा निरन्तर रूपमा चालेर हुँदैन। त्यसको लागि चाहिँ इच एन्ड एभ्री पिपुलहरूले चाहिँ आफ्नो करेज देखाउनुपर्छ, एक युनिटी भएर चाहिँ हिँड्नुपर्छ। सबैको पावर एकैचोटि जोडेर युनिफाइड गरेर अगाडि बढ्यो भने मात्र चाहिँ यो सम्भव हुन्छ। उहाँले चाहिँ पोएमको थ्रुबाट चाहिँ यो पनि रिभिल गर्नुहुन्छ कि कसरी चाहिँ मान्छेहरू राणाको डिस्क्रिमिनेसन, रिचुअल्सहरूप्रति चाहिँ discrimination, heartless class division, class division भनेको अब उच्च क्लास र लोवर क्लास हुन्छ नि, हाई क्लास लो क्लास, त्यसरी कसरी डिस्क्रिमिनेट गरेको थिए राणाहरूले र मान्छेहरू चाहिँ कसरी होपलेस भएको थिए, ल म त बाँच्नै सक्दिनँ भन्ने टाइपको नै भइसकेका थिए भनेर पनि यो सबै उहाँले चाहिँ पोएमको थ्रुबाट चाहिँ रिभिल गर्नुभएको छ। उहाँले चाहिँ मान्छेहरूलाई त्यो सबै आइडियल फोर्सेस, यानि कि केही गर्न नसक्ने फोर्सहरूलाई चाहिँ त्यसलाई चाहिँ सबै हटाएर मान्छेहरूले चाहिँ आफ्नो डोमिनेसनबाट चाहिँ आफै छुटकारा पाउन चाहिँ अघि बढ्नुपर्छ भनेर चाहिँ सजेस्ट गर्नुभएको छ। अनि चाहिँ यस पोएमको लास्ट स्ट्यान्जामा चाहिँ "Under the cankerous inequality of wealth by human Hungry stomachs and bare backs, annihilate all such evils, O New Nepal भनेर चाहिँ लास्ट स्ट्यान्जामा चाहिँ हाम्रो यो पोएम चाहिँ इन्ड हुन्छ, जसको अर्थ चाहिँ धनी मान्छेहरू चाहिँ जुन धनी राणाहरूलाई चाहिँ यहाँ भनिएको छैन, जो राणाहरू त्यो धनीमाबाट चाहिँ अझ धनीको धनी भइरहेछन् र जो त्यो गरिब थियो त्यो गरिबबाट चाहिँ अझ गरिबको गरिब भइरहेछन्। सो यो चाहिँ हटाउनै पर्छ। जो मान्छेहरू भोकै छन्, तिनीहरूको लुगा लाउन बेयर ब्याग्सहरू छ, त्यो सबै जुन यस्तो इभिल प्रचा चलिरहेको छ यसलाई चाहिँ एनाइलेट अर्थात् कि हटाउनै पर्छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। लास्टमा चाहिँ ओ न्यू नेपाल भनेर चाहिँ यस न्यू नेपाल पोएम चाहिँ उहाँले चाहिँ इन्ड गर्नु भएको छ। सो हाम्रो न्यू नेपाल पोएमको समरी चाहिँ यति नै रहेको छ र अब हामीले समरी पनि पढिहाल्यौँ र यसको मेन आइडिया चाहिँ के रहेको छ भन्दाखेरि अब अगाडि हामी हेर्नेछौँ। सो यस पोएमको चाहिँ आइडिया भनेको चाहिँ पोलिटिकल पोएम हो, जुन चाहिँ राणा रिजाइमको पालामा चाहिँ बनाइएको थियो होइन। यस पोएमले चाहिँ नेपाली पिपुलहरूले चाहिँ आफ्नो इक्वालिटीको लागि चाहिँ आफ्नो आवाज चाहिँ उठाउनुपर्छ, आफ्नो फ्रिडमको लागि, ह्युमन डिग्निटीको लागि चाहिँ लड्नुपर्छ भनेर चाहिँ यस पोएममा देखाउन खोजिएको छ। किन मान्छेहरूले चाहिँ आफ्नो फ्रिडमको लागि लड्नुपर्छ अथवा डिग्निटीको लड्नुपर्छ भन्दाखेरि समाजमा चाहिँ त्यतिखेर इभिल सोसल प्र्याक्टिसहरू जस्तै डिस्क्रिमिनेसन, मान्छे मान्छे बिचको डोमिनेसन, हाई क्लास लो क्लासको डोमिनेसन, अनि त्यस पछाडि अर्को क्लास डिभिजन, उच्च क्लास बनाउने, एउटालाई लोवर क्लास बनाउने, एउटालाई मिडल क्लास बनाउने, त्यस्तो टाइपको क्लासलाई चाहिँ हटाउनको लागि चाहिँ मान्छेहरूले चाहिँ आफ्नो आवाज चाहिँ उठाउनुपर्छ। इक्वालिटीको लागि, फ्रिडमको लागि र डिग्निटीको लागि चाहिँ मान्छेहरूले चाहिँ लड्नुपर्छ भनेर चाहिँ भनिएको छ। यसले चाहिँ पोलिटिकल सिचुएसन, राणा रिजाइमको पोलिटिकल सिचुएसन, राणाहरूले चाहिँ पिपुलहरूलाई चाहिँ डोमिनेट गरेर त्यतिखेर शासन चलाएको र डिस्क्रिमिनेट गरेको अटोक्रेटिक राणा रुलको बारेमा चाहिँ देखाउन खोजिएको छ। त्यतिखेरको टाइममा चाहिँ धेरै पिपुलहरूलाई चाहिँ थाहा थिएन, तिनीहरू चाहिँ राणाहरूको चाहिँ कन्ट्रोलमा बसेर कन्ट्रोलमा नाचिरहेको थिए। अब जसरी सर्कसमा एउटा सर्कसको मान्छेले हात्तीहरूलाई चाहिँ नचाउँछ नि, हो त्यसरी नै नेपाली पिपुलहरूलाई चाहिँ नचाइरहेको थिए। त्यही पनि त्यो नचाउँदाखेरि पनि मान्छेहरूलाई चाहिँ आफू न अरूको इसारामा नाचिरहेको छु, अरूबाट चाहिँ कन्ट्रोल भएको छु, मेरो आफूले बोल्ने कुरा पनि त्यही राणाहरूले दिएकै कुराबाट मैले बोल्नुपर्छ भन्ने चाहिँ तिनीहरूलाई केही पनि थाहा थिएन। सो तिनीहरू चाहिँ अवेरै थिएनन् that they were control by the Rana regime people. कसैले राणाहरूको खिलाफमा आवाज उठाउँदा पनि तिनीहरूलाई चाहिँ जेलको सजाय हुन्थ्यो। जस्तै गरी हाम्रो सिद्धिचरण श्रेष्ठलाई पनि मैले स्टार्टिङ अफ the भिडियोमा अबाउट पोएटमा भनेको थिएँ, उहाँलाई चाहिँ 18 इयर्ससम्मको जेल सजाय चाहिँ राणाहरूले दिएको थिए। त्यही पोलिटिकल होपको फ्रस्ट्रेसनको लागि चाहिँ आवाज उठाउँदाखेरि चाहिँ उहाँलाई चाहिँ राणाजहरूले चाहिँ त्यतिखेर जेल हालेको थियो। त्यतिखेर मान्छेहरूले आफ्नै फ्रिडमको लागि बोल्न नै पाउँदैन थिए। सो यस लेसनबाट सिद्धिचरण श्रेष्ठले चाहिँ नेपाली पिपलहरूलाई चाहिँ वेकअप गराउन खोज्दै हुनुहुन्छ। उहाँले चाहिँ नेपालीहरूले चाहिँ आफ्नो फ्रिडम र इक्वालिटीको लागि चाहिँ फाइट गर्नै पर्छ, यो चेन्ज ल्याउनै पर्छ भनेर चाहिँ यस न्यू नेपाल भन्नेले पोएममा चाहिँ उहाँले चाहिँ हामीलाई लेसन दिन खोज्नु भएको छ। सो यो न्यू नेपाल भनेको चाहिँ के हो भन्दाखेरि पहिलाको राणा रुललाई चाहिँ हटाएर त्यसपछि राणा रुल पछिको आउने फ्रिडम पछि, राणा रुल पछि चाहिँ आउने फ्रिडमलाई चाहिँ न्यू नेपाल भनेर चाहिँ सिद्धिचरण श्रेष्ठले यस पोएम मार्फत चाहिँ हामीलाई चाहिँ जानकारी दिनुभएको छ। सो न्यू नेपाल भन्ने पोएमको मेन आइडिया चाहिँ यति नै रहेको छ। सो आज चाहिँ हामीले यो न्यू नेपालको समरी र मेन आइडियाहरूको बारेमा चाहिँ डिस्कस गऱ्यौँ। सो होप तपाईँहरूले चाहिँ यस भिडियो मार्फत चाहिँ न्यू नेपालको बारेमा चाहिँ केही इन्फर्मेसनहरू चाहिँ पाउनुभयो होला। सो तपाईँहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै गर्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद सबैजनालाई।